म यो जेनजी आन्दोलनको घोडा चढेर रफ्तारमा हिँडिरहेको यो आफूलाई अरबी घोडा ठान्ने यो अरबी घोडा होइन, यो लोकल खच्चर चढेर हिँडेको सुशीला कार्कीको सरकारलाई अनुरोध गर्न चाहन्छु। उठेका विषयहरू त स्पष्टीकरण दिने होला नि, प्रश्न पार्ने होला नि। 23 गते सिभिल हस्पिटलमा गएर घाइतेहरूलाई तपाईँले जुन ढङ्गले इमोसनल ब्ल्याकमेलिङ गरेर उचाल्नुभयो अन्तर्राष्ट्रिय डिजाइनमा, आज ती घाइते परिवार र शहीद परिवार माइतीघर मण्डला र तपाईँका मन्त्रालयमा धाइरहँदा तपाईँहरूले दिएका जवाफहरू चित्त बुझ्दा छन् त? ल हामी त तपाईँहरूसँग रिसाएकै हौँला। आन्दोलनका मर्म र भावना बोकेका, पीडा दुःख बोकेका, आफ्नो परिवार गुमाएका सदस्य खुसी छन् त? महावीर पुनले दिएको जवाफले उनीहरू खुसी भयो होला त? जेनजी दुईले जाँदाखेरि क्यामेरा लिएर मेरो अगाडि नाउ, गाउँ जाऊ, चुनाव लड, जित, सरकार बनाऊ, अनि माग कुरा गर, यो कुराले खुसी होला नि त ती जेनजी आन्दोलनकर्ताहरू। ओम प्रकाशजीले दिएको जवाफले उनीहरू खुसी होला नि त। नयाँ खोल्छौ कि पुरानो खोल्छौ, दल खोला। हामी कुनै दलमा आबद्ध हुँदैनौँ, हामी चुनावमा जाँदैनौँ, त्यो भएर हामीलाई मतलब छैन। कुलमान घिसिङले डडेलधुराको बजेट ल्याएर भक्तपुर धुलिखेल खण्डमा हालेछन् 20 अर्ब बजेट। गोकुल बास्कोटा र महेश बस्नेतले खुब माया गर्छन् भन्न ठान्नु होला, किनभने त्यतिखेर केपी ओलीको सरकार हुँदा हामी दुईजना मिलेर हालेको बजेट हो त्यो। लामा कन्स्ट्रक्सनको 75% सेयर उनका भतिजाले किनेका र उनका भतिजाले केपी ओली सरकार चेन्ज भइसके पछाडि प्रचण्डजीहरू हुँदा मिलोमतोमा पारेका कारणले डडेलधुराको पैसा हालेर भियो गरेर आफ्नो पेमेन्ट उठाउन उनी पैसा हालेका छन्। इन्डियामा गएर अन्तर्देशीय ट्रान्समिसन लाइनमा त इन्डियाले प्रस्ताव गरेको भन्दा पनि बढी मूल्य तिरेर 43 करोड त देशलाई घाटा बनाइसकेका छन्। भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय उनकै भागमा चाहिएको छ, किनभने त्यो चाहिँ नि मालदार मन्त्रालय, विद्युत प्राधिकरणको एमडी भएर माल चाहेको अनुभव उनलाई राम्रै छ, त्यो भएर उनलाई मालदार मन्त्रालय चाहिएको छ। रवि लामिछानेको पार्टीलाई कब्जा गरेर उपसभामुख के अरे उपसभापति खाएर भावी प्रधानमन्त्री र 40% आफ्नो मान्छे राख्ने उनको सपना रासोपाले नमानेपछि सुमना, बालेन र सुदन गुरुङहरू सहितलाई समेटेर पार्टी खोल्ने सपना पुरा नभएपछि उनी अहिले उज्यालो नेपाल पार्टी र बिजुलीको चिम चुनाव चिन्ह लिनको लागि दर्ता प्रक्रियामा छन्। अनि हाम्रो सिंहदरबार, हाम्रो सर्वोच्च अदालत, हाम्रो सदन जलाउँदा चाहिँ ती चाहिँ क्रान्तिकारी भयो त। अब ती जलाउने सबैलाई बचाउने, ती जलाएका प्रमाणहरू गृहमन्त्रीज्यूको आदेशमा नष्ट गर्ने, हजार हजार मर्मत र रङरोगन गर्ने, त्यो सँगसँगै जलेका 4000 गाडीहरूका अवशेषहरू सबै लुकाउने गृहमन्त्रीको धन्दा यही हो त। सञ्चार मन्त्री नेपो बेबी ट्रेन चलाउने, रिल, युट्युब, टिकटक जे जे हो त्यो सबै आज लस भएको अवस्था छ। सञ्चार मन्त्रीज्यूकै पहलमा यो लस गरियो भनिन्छ। उनको कोरिया भ्रमणको एउटा उद्देश्य आन्दोलनको सन्दर्भमा भएका आगजनी तोडफोड सबैका डिजिटल अर्काइभहरू जो छ त्यो सबै नष्ट गर्ने उनीहरूको चाहिँ प्लान भनिन्छ। यद्यपि त्यो पुरा नहोला, त्यो पुरा भए पनि पीडितहरूले, पत्रकारहरूले, प्रशासनले त्यसलाई राम्रै ढङ्गले कलेक्सन गरेर राखेको छ भन्ने मलाई लाग्छ। त्यो यो सरकार कुनै निर्वाचन गराउन बनेको सरकार होइन। यो सरकार लोकतन्त्र र विधिको शासनलाई जुन डिरियल भएको छ, आउट अफ ट्र्याक गएको छ, त्यसलाई ठिक दिशामा ल्याउनको लागि बनेको सरकार होइन। यो सरकार दिन प्रतिदिन सङ्कट थप्नको लागि बनेको सरकार हो, अन्यलता र अराजकता सिर्जना गर्नको लागि बनेको सरकार। यो सरकारले निर्वाचन गराउँदैन भनेर हामीले भन्दा मान्छेले पत्याएका थिएनन्। नेपालमा मतदाता नामावलीमा नाम सङ्कलन गर्नको लागि निर्वाचन आयोगले विकास गरेको एप्सलाई सर्भर चाहिँले काम गरेन, यो चाहिँ ह्याङ भयो के भयो भनेर धेरै नयाँ मतदाताहरूले आफ्नो नाम राख्न पाएनन्। जेनजी पुस्ताले यसपालि पनि भोट हाल्न पाउने लक्षण देखिएको छैन। विदेशमा रहेका युवाहरूलाई भोट हाल्ने व्यवस्था गर्छु भनेर उचाले, कुन विधिले विदेशमा रहेका युवाहरूलाई भोट हाल्न दिन्छ? त्यो विदेशमा मतदान केन्द्र कहाँ हुन्छ त? एम्बेसीमा हुन्छ कि फुटपाथमा ओखर बदम किनेर खाने ठाउँमा हुन्छ कि अथवा रेस्टुरेन्टमा तन्दुरी खाने ठाउँमा हुन्छ कि? त्यसको आधिकारिकता के हो?
यसको अपडेट कसरी हुन्छ, भोटिङ राइट्स कसरी दिइन्छ, समानुपातिक मात्रै दिने हो कि प्रत्यक्षमा पनि भोट हाल्न पाउने हो कि, यो धेरै गम्भीर विषय छ। यो विषय म युवा सङ्घको अध्यक्ष हुँदा 67 सालमै लाहानमा हामीले उठाएको विषय। यो जटिल विषय भएर हामीले पछि बेला अलि लोसाउन गरेको। युवालाई रोजगार दिए भने बेरोजगार भत्ता दिए, 16 वर्ष पुगेका युवालाई मताधिकार दिए, विदेशमा रहेका युवालाई मताधिकार दिए। यी आन्दोलन त उहिले हामी जेनजी हुँदै उठाएको आन्दोलन। अहिलेका जेनजीहरूलाई नयाँ मुद्दा भनेर यी साथीभाइहरूले भ्रम फर्नु कुनै अर्थ छैन। यो 2.25 महिनामा सरकारको असक्षमता जनताको बिचमा प्रकट भएको छ, मिडियाको बिचमा प्रकट भएको छ। यो 2.25 महिनामा अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल व्यापक मात्रामा आएको छ। 24 गते बानेश्वर आसपासमा जेनजीको हजामा सुशीलादेखि जेनजीको काका ओम प्रकाशजीसँग कहाँ किन बसे? बानेश्वरको अब युरोपियन युनियनको घर भन्छ हो किन थाहा छैन, पुष्टि गर्नु पर्ला, अनुसन्धान गर्नु पर्ला। त्यसो पाँचौँ तलाबाट नेताहरू यो हेलिकप्टरमा उडे, हिजो मेरो यो जज साहबसँग कुरा भएको थियो भन्ने खालका संवादहरू आएका छन्। किन उड्न दिएका हो, मार्न पर्ने भन्ने कुरा संवाद आएको छ। यी घरहरू जले, यहाँ त ठुलो क्याजुअलिटी भएको होला भनेर गृहमन्त्रीको आवाज आएको छ। मरे मरौँ न त भनेर त्यहाँ साइडमा अर्कोले बसेर बोलिरहेछ। त्यही एउटा पात्र कहिले गोविन्द केसीको अनसनमा तोसीमा कार्की सँगसँगै गएको छ, कहिले इनफ is enough कार्यक्रममा बानेश्वरमा गगन थापाजीहरूसँग सँगसँगै गएको छ, कहिले विवेकशील साझा पार्टीको साथीहरूको अभियानमा अनेक खालका ट्रस्टमा संलग्न भएर आर्थिक उठाउने धन्दामा लागेको छ, कहिले बालेनजीको महानगरलाई चुनाव जिताउने अभियानमा लागेको छ, कहिले राष्ट्रसभाको अभियानमा लागेको छ, कहिले दुर्गा प्रसाईको अभियानमा लागेको छ, कहिले जेनजी आन्दोलनमा लागेको छ। यो देश ध्वस्त बनाउनको लागि त्यतिखेर स्वस्थानी कथा जस्तो हजार जिब्रा भएका शेषनाग भने जस्ता यिनीहरू हजार जिब्रा भएका शेषनागहरू, विदेशी दलालहरू, लुसिफरहरू लागेका छन्। यिनले जस्तो सुकै बोली पनि बोल्छन्, यिनले जस्तो सुकै अनुहार पनि फेर्छन्। यो कुरा हामीले भन्दाखेरि सुरुमा साथीहरूले पत्याएका थिएनन्, हामीमाथि नै उल्टो आरोप लगाएका थिए। हामीले भ्रष्टाचार गऱ्यौँ भनेका थिए। सभा 2 महिना भयो, हाम्रो अध्यक्षजीले भन्नुभयो मबाट सुरु गर। मैले भने हामी माथि पनि छ भने हामीबाट सुरु गर, अझ मैले त त्यति नबनाएको हुन्थ्यो भन्नु साथीहरूले बिचमा खुकुरिरहेको दोषीदेखि काटिन तयार छु, देखिन भने के हो तिम्रो तयार छौ त भनेर सोधेँ, त्यति चाहिँ नबनाएको हुन्थ्यो। त्यो त मैले आफ्नो कामप्रतिको प्रतिबद्धता, मेरो इमानप्रतिको प्रतिबद्धता प्रकट गरे हो नि। काट या काट्छु भने त होइन नि त, त्यो त एउटा प्रतीकात्मक शब्द हो नि। एउटी आमाले छोराले धेरै कुरा मान्नु बढी हुन्छ, मारिदिउँ भन्छ, त्यो छोरा मार्नलाई भने हो र, तँलाई मारिदिन्छु नि अहिले भन्छ नि आमाले, त्यो आमाले छोरो मार्न भने हो र, त्यो त सुधार्न भने हो नि। त्यो भएर गलत आरोप नलगाऊ, भ्रष्टाचारका आरोपमा डुबेर कुलमानजी अरूले भ्रष्टाचारको आरोप नलगाऊ। रामेश्वर खनालजी आफू अर्थ मन्त्रालयको सचिव हुँदा उद्योग व्यवसायसँग सेटिङ गरेर करका दर रेटहरू के के गरेको छ, छानबिनको दायरामा आउनु तपाईँ पनि तयार हुनु पर्यो। अहिले तपाईँले लाभांश कर दिएर स्रोत नखुलेका कम्पनीहरूमा हिजो तपाईँ कन्सल्टेन्ट भएर 2-4 करोड कमिसन खाएको भरमा दोस्रो एनसेल काण्ड घटाउने जुन काण्ड गरिरहनु भयो त्यसको छानबिन गर्नु पर्छ नि। यो त ताजा कुरा होला नि त। महान्यायाधिवक्ताज्यूहरूलाई त आरोप लाउनुहुन्थ्यो। डिएनएसित सम्बन्धित गम्भीर फौजदारी अपराधको केसमा मुद्दा फिर्ता लिनुभयो तपाईँ र तपाईँको छोरी संलग्न भनेर सारा मिडियाले भनिरहेको त्यो बारे पनि त छानबिन हुनुपर्छ। नेपाली जनताको बिचमा जुन गोरु आए पनि कानै चिरेको रहेछ भने जस्तो जुन पर्न खोज्दैछ, यसलाई हामीले सच्याउनुपर्छ। लोकतान्त्रिक विधिमा, संसदीय प्रणालीमा सरकार मन नपरे फेर्न पाइन्छ, पार्टी मन नपरे 5-5 वर्षमा चेन्ज गर्न पाइन्छ। तर अहिलेको यो सरकार कहाँ फेर्ने, यसको आवाज कसले सुन्ने? अस्ति एक शिक्षकहरूको एउटा टिम आएको थियो म कहाँ, महावीर पुनलाई भेट्नु त स्यालको सिङ भेटे जस्तो हो भने, किनभने अब कहिले केशर महल छ भनेको छ, कहिले सिंहदरबार छ भनेको छ, म पन्नी उठाउन भनेको छ, कट्टु लाएर हिँडेको छ, अब महावीर हो कि को हो, गाडीमा कुच्चु भनेको छ, भिआइपी युज गर्दिनँ भनेको छ, सिंहदरबार आउँछु भने 2 घन्टा आउँदैन, किन भन्दा गाडीको यहाँ सिटै पाइएन। यो खालको ल्याङ फ्याङे मान्छेहरू मन्त्री भएर हाम्रा मन्त्रीहरू, हाम्रा पूर्व प्रधानमन्त्रीहरू चाहिँ एयरपोर्टबाट मेटल डिटेक्सनबाट बेल्ट खोलेर जुत्ता खोलेर जानुपर्ने, अनि विदेशी कूटनीतिक नियोगका सदस्यहरू चाहिँ नि भिआइपी प्रयोग गर्नुपर्ने। अनि त्यो विदेशी कूटनीतिकहरूले के भन्लान्?
मामा आएको भान्जोले चाहिँ नि 84 व्यञ्जन, आफ्नो छोराले चाहिँ गुन्द्रुक भात खानिदिएपछि त्यो भान्जोले छोरालाई कति हेप्ला? अन्तर्राष्ट्रिय जगतमा हाम्रो प्रतिष्ठा कहाँ पुग्ला? त्यो भएर स्टन्टबाजी गरेर देश चलाउने, लोकतन्त्रको चिरहरण गर्ने यो निरङ्कुश सरकारलाई सच्याउनको लागि हामीले के भन्यौँ भने अब संसद पुनर्स्थापना गर्नुपर्छ। यो सुरुमा एमालेको मात्रै एजेन्डा जस्तो थियो, प्रहारको निशाना एमाले हो, केपी ओली हो, त्यो भएर चुनावमा जान डरायो कि भनेर हामीले भन्यौँ चुनावको वातावरण छैन। म्यानमारदेखि बङ्गलादेशदेखि जहाँ जहाँ जेनजीका नामका आन्दोलनमा ती कुनै देशमा चुनाव भएको छैन, त्यो भएर यहाँ पनि त्यो वातावरण छैन भन्यौँ हामीले। दलका नेताहरूलाई स्थान तोक्ने, पासपोर्ट रद्द गराउने, हुँदा हुँदा प्रहरीको आइजिपीलाई रिटायर भएको 24 घन्टा बित्न नपाइकन पासपोर्ट रोकेको छ। भिआइपी प्रयोग गर्न पाउँदैन, इमिग्रेसन यही सरकारले चलाएको छ, जुत्ता र बेल्ट समेत मेटल डिटेक्सनमा चेक गर्छ, रोक्नुपर्छ र जान दिन मन नलागे त एयरपोर्टमा रोक्यो भइगयो। यो खालको नौटङ्कीले गरेको छ। म गौरीबहादुर कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु। भाषा हिजो अलिकति उहाँको सफ्ट आयो। केपी ओलीले किन रोक्यो भन्दा केपी ओली चाहिँ नि भ्यालीभन्दा बाहिर जाँदा अहिले असुरक्षा हुन्छ कि भनेर रोके, विदेश जाँदा पनि उहाँहरूको आलोचना होला कि भनेर रोके, एमालेको मात्रै होइन उहाँहरू सबैको नेता हो। अहिले चाहिँ उहाँ ठिक ट्र्याकमा आउनुभयो, उहाँले चाहिँ यति कुरा अहिले बुझ्नुभयो, त्यसलाई म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हामी चाहिँ आलोचना मात्रै गर्ने होइन, हामी चाहिँ रचनात्मक आलोचना गर्ने मान्छे हौँ। त्यही भएर उहाँको यो शब्दलाई म सम्मानै गर्छु, सलामै गर्छु। अब पार्टीहरूलाई के भन्छ निर्वाचन आयोग भने चुनाव चिन्ह प्रयोग गर्न पाउँदैनस् भन्छ। ल कस्तो चुनाव गर्न हामीले चुनाव गर्दैछौँ रे, पार्टीहरू चाहिँ चुनाव चिन्ह केही पनि प्रयोग गर्न पाइँदैन, त्यो झन्डामा नि हाल्न पाइँदैन रे, टोपीमा नि राख्न पाइँदैन रे, कहीँ पनि गर्न पाइँदैन। अब कस्तो चुनाव त? अब जनतालाई के भन्ने त? अब चुनाव चिन्ह केमा भोट हाल्न भन्ने? अब यो आचार संहिता बनाउने निर्वाचन आयोग पनि स्टन्टबाजीमै रमाउन थाल्यो कि। अब दलहरूलाई शान्तिपूर्ण आन्दोलन गर्न जाँदा आज सिमराकै विषयमा अलिकति बोल्नुपर्छ भन्ने चाहिँ यहाँ प्रेस चौतारीको कुरो,